가수는 भनेको ग्यास चाहिँ फेलिहाम्निदा भनेको यो ग्यास भन्ने चिज चाहिँ एकदम सुविधाजनक चिज हो भन्न खोजेको। फेलिहाम्निदा भनेको सजिलो सुविधाको सामान हो भन्ने खोजेको होइन त। खुरच्चिमान त्यसो भए पनि उही उयमी इगिते मुने खतरा भएको कारणले हाङसाङ सधैँभरि छोसिमेस होसियार गरेर सायङ्या हाम्निदा। फोकफाल भनेको के थियो अघि? विस्फोट भइहाल्यो। खामजन करेन्ट, छुराक खस्ने, खुम्यन धुम्रपान निषेध। कुन मिलो त? फोकफाल होइन, एक होला नि। उरिनन हामी चाहिँ इलाल्ते काम गर्ने बेलामा जेल मन्ज सबैभन्दा पहिला उल्लुलाई सेङ्गा खेयामिदा सोच्नुपर्छ होइन त। मत भोदानन, मत भनेको केही चिज भन्दा चाहिँ भन्ने अर्थ लाग्छ है यहाँ चाहिँ। मत फोदानन भनेको अरूभन्दा पनि भन्ने पनि हुन्छ, अरूभन्दा पनि भन्ने पनि हुन्छ, केही चिज भन्दा पनि भन्दा नि हुन्छ। चुङ्यान भनेको के त? महत्त्वपूर्ण, महत्त्वपूर्ण गसुन कुरा चाहिँ उरे हाम्रो सेङम्यङ भनेको जीवन, जीवन इगिते मुनिमिदा भएको कारणले हो। खुरेछ त्यसैले होइसा यसदो कम्पनीमा पनि छङ्गी छगुरो भनेको नियमित रूपमा, छङ्गी छगुरो भनेको नियमित रूपमा इगसे थ्यान यसको बारेमा खेगुले हाम्निदा तालिम लिनुपर्छ। खुम्यन धुम्रपान निषेध, आन्जन सुरक्षा, खामजन करेन्ट भइहाल्यो। इमगुम भनेको के? इमगुम भनेको तलब जेला है। कुन मिलो? 2 नम्बर। उन्जन हाल्दैन डाइभिङ गर्ने बेलामा चाहिँ आन्थेम्निदा हुँदैन, डाइभिङ गर्ने बेलामा हुँदैन। नमो पाल्ली थाल्लीमेन धेरै छिटो थाल्लीमेन दौडायो भने सागोका दुर्घटना नागी हुन चाहिँ सिबितेमन निम्निदा भनेको सजिलो हुने भएकोले गर्दा हो। चाँडै दौडायो भने चाहिँ दुर्घटना सजिलैसँग हुन्छ भनेको। त्यो फेरि छङ हेजिन भनेको तोकिएको, तोकिएको सोक्दो भनेको गति, इसाङ भनेको बढी, उरो भनेको गरेर भन्नु पर्यो है। तोकिएको गतिभन्दा बढी गरेर थाल्लीमेन दौडायो भने फल्गुम भनेको के? जरिवाना, जरिवाना निया आनन्द तिर्नुपर्ने खेङ्गुदो अवस्था पनि सिङ्गिमिदा देखा पर्छ है। खुम्मेन हामेन चुरोट पियो भने नपियो भने धुम्रपान निषेध गर्यो भने है। अनि हुब्यान हामेन धुम्रपान गर्यो भने, यो चाहिँ गर्यो भने है, धुम्रपान गर्यो भने कोरियामा यो हुब्यानशील बेग्लै ठाउँमा हुन्छ है, हुब्यानशील भन्ने नै हुन्छ। त्यहाँ गएपछि त्यहाँभित्र गएर मात्रै चुरोट तान्न पाइन्छ, यो चाहिँ चुरोट तान्न पाइएन। अब हाम्रो चाहिँ हो कि होइन, सरसर जहाँ ताने हुन्छ, भात खाने बेला पनि ए ट्याङ्की ट्याङ्क तान्न, भात खाने मान्छेलाई गरिदिए पनि हुन्छ नचिनेको, त्यस्तो आनन्द छ। ख्वासो रामेन तीव्र गति गर्यो भने, ख्वासी कामेन पेटमा ओभरलोड गर्यो भने होइन त, धेरै खायो भने, धेरै खायो भने कुन मिलो उत्तर चाहिँ 3 नम्बर। ठिक छ मेटौँ, बुझिँदैछ? आज मलाई अलिअलि अल्छी अल्छी लागेको छ, अलि हाँस्ने कुरा आउँदै आएन क्या आज। नोपेन झान्सो यसो भनेको अग्लो ठाउँमा चाहिँ इरुल हालतिरन काम गर्ने बेलामा उयम सुन्दा खतरा हुन्छ। खुलेछ त्यसैले हाङसाङ सधैँभरि आन्जनदे भनेको सुरक्षित पेटी, सुरक्षित पेटी है। मन्जा पहिला छाग्यौँ हान हुए लगाएपछि, छाग्यौँ आधा भनेको लगाउनु है, लगाएपछि छागबुल काम चाहिँ सिजाके हामीदा सुरु गर्नुपर्छ। फोकफाल भनेको के थियो? विस्फोट। छुङदोल भनेको थाहा छ? ठोक्किने, ठोकिएर ठोक्किनु हुन्छ। यो चाहिँ ठोकिएर हुने दुर्घटनालाई छुङदोल भन्छ है, ठोकिएर हुने दुर्घटना। खामजान करेन्ट। छुराक खस्ने। कुन मिलो? 4 नम्बर छुराक सागो होइन त। सिङमुरी, सिङमुर भनेको बोट बिरुवा, बोट बिरुवा है, वनस्पति भन्ने पनि हुन्छ है। छाल राम्ररी छारल सुनन, छारादा भने नि हुर्काउनु है। यो छारादा भने नि हुर्काउने, हुर्काउन सक्ने है। यो चाहिँ छारल सुइनन हुर्काउन सक्ने। चौन भनेको राम्रो, ताङ भनेको के? जमिन, जमिनलाई मान्दुर्गी उयो बनाउनको लागि ताङे जमिनमा चुनन दिने। तोङ भनेको गोबर दिशा है, तोङ भनेको। ओजुम भनेको पिसाब। थाहा थियो यो कुरा? सबैलाई थाहा थियो। सगुन उम्सिक मुलदुर, सगुन भनेको कुहिएको, यो कुहिएको है, सडे गलेको भन्छौँ नि होइन त। उम्सिक मूलदुर भनेको खाद्य पदार्थका चिजहरू, जस्तो हामी के फोहोरहरू फाल्छौँ नि होइन, त्यसलाई रागो इरागो हामीले त भनेर भनिन्छ। कुन मिलो? खरुम भनेको कम्पोस्ट मल, नोङ्याक भनेको कृषि विषादी, सार्यो भनेको दाना, मगी भनेको नि दाना है। यो चाहिँ लोकल दाना जस्तो, यो चाहिँ प्युरिफाई गरेको दाना जस्तो हुन्छ, तर दुइटै दाना यो। खेसारू ए सार्यो भनेको चाहिँ एवानबाट ए सार्यो भएको यो ए सार्यो भनेको होइन। एवान भनेको तपाईँलाई थाहा छ नि के हुन्छ एवान भनेको? घरपालुवा जनावर होइन त, एवान भनौँ। त्यस कारणले यो एसारो भनेको पनि घरपालुवा दिने दाना भन्न खोजेको है। कुन मिलो त? खरुम मिलो। सार्यो भनेको दाना है, सार्यो भन्ने साथै अब दाना चाहिँ कुखुरा दिने दाना पनि हुने भयो, थाक सार्यो पनि हुन सक्ने भयो, से सार्यो भन्न पनि मिल्यो। आज भगेर हिँडेछ नि त, हो कि होइन? खरुम भनेको चाहिँ कम्पोस्ट बनाउनु थाहा छ नि, प्रारम्भिक मल भन्ने। सो गाई थेजी बङ्गो थाक कुखुरा खातन जस्तै खाचुक दुरेगे भन्ने कोही पनि घर पालुवा जनावरलाई चुनन भनेको दिने, उम्सीको खानालाई रागो इरागो हामीले भनेर भनिन्छ। थारन माल्लो अर्को भाषामा चाहिँ मगी रागो दो आजियो दाना भनेर मगी भनेर पनि भनिन्छ नि त, जियो भनेर भने नि त भन्ने अर्थ है। शिक्षा खाना, सार्यो दाना भइहाल्यो, खरुम कम्पोस्ट मल र फिरियो भनेको रासायनिक मल, रासायनिक मल। कुन मिल्ने भयो? 2 नम्बर सार्यो। ताङी जमिन चाहिँ चोया, यो चोया भनेको राम्रो गरियो भने भन्ने अर्थ लाग्छ है। ताङलाई चाहिँ अथवा जमिन चाहिँ राम्रो भयो भने, यो बिचमा आएर आयो आयो गर्यो भने के हो त यो भने भन्ने अर्थ लाग्छ है। सिङ्गुरधुरी भनेको बोट बिरुवाहरू चाहिँ गयो आइरहेछ त्यहाँ। बोट बिरुवाहरू चाहिँ छाल छारम्निदा भनेको राम्रोसँग हुर्किन्छ। क्रेछ त्यसैले ताङुल भनेको जमिनलाई चोखे मान्दुलको राम्रो गरेर बनाएर सिङमुरी बिरुवाहरू चाहिँ छाल छारन राम्रोसँग हुर्काउने बढाउने गसुल कुरालाई थोप्की हुए सहयोग गर्नको लागि है, सहयोग मिलोस् भन्नको लागि ताङे जमिनमा उल्लुल पुरिमिदालाई छर्नुपर्छ होइन त। सार्यो दाना छियाक मन्जन फिर्यो, रासायनिक छेर्यो सामग्री है। छेर्यो भनेको कुन मिलो? फिर्यो। छेर्यो भनेको चाहिँ सामग्री, सामान। फ्यान चलाउँ पर्दैन है। नोङजाक भनेको कृषि बाली, कृषि बालीमा हेरोइन भनेर थाहा छ? हानिकारक, हानिकारक विषालु जे भने नि भयो। फल्ले, फल्ले भनेको किरा, फेङ्गुन भनेको भाइरस, भाइरस, दोङ्गुल भनेको आदिलाई अप्सेकी उये हटाउनको लागि, अप्सेदा माने हटाउनु है, अप्सेदा, अप्सेदाबाट अप्सेगी भएको है, अप्सेदा माने हटाउनु, अप्सेगी उएस भनेको हटाउनको लागि चुनन दिने। याफुमुल भनेको औषधिका सामानलाई रागो इरागो हामीले त भनेर भनिन्छ। सार्यो दाना छ्याक मन्जन खरम कम्पोस्टमल नोङ्याक कृषि औषधि मिलो। खोङसाजाङ इना भनेको निर्माण स्थल, खोङसाजाङ भनेको निर्माण स्थल वा खोङजाङ दुङ्गे कारखाना आदिमा छागबोल हाल्ते काम गर्ने बेलामा सागोका नाजी आन्दोलक भनेको दुर्घटना नहुने गरी हागी उये सनन गर्नको लागि चाहिँ उल्लुल फान्दुसी चिख्या हामीदा अनिवार्य पालन गर्नुपर्छ। चिखिदा भनेको पालन गर्नु है। आन्जन बेल्थु भनेको सुरक्षित बेल्ट है, यो बेल्थु भनेको बेल्ट, बेल्ट भनेको पेटी। ख्योथोङ छिल्छ, छिल्छ भनेको नियम, के नियम? यातायातको नियम। त्यस्तै आन्जन थोङ्रो भनेर हामीले पढाएको थियौँ बाटो, कस्तो बाटो भन्दा सुरक्षित बाटो है। कोरियामा चाहिँ सुरक्षित बाटो यो आन्जन थोङ्रो भनेर लेखेर मान्छेको चित्र भएपछि त्यहाँ साइकल अरू चलायो भने ठुलो कारवाही पर्छ, यहाँ त जे गरे नि हुन्छ होइन त। आन्जन सूचिक भनेको, सूचिक भनेको के त? नियम अथवा नीति भन्न मिल्छ है, यो सुरक्षित नियम नीति। कुन मिल्ला? 4 नम्बर। नुन खाकाई नजिकै ओजी मासिप्सियो, ओजी मासिप्सियो भनेको नआउनुहोस्। मैले यो ओको बारेमा अस्ति भनिदिइसकेको छ नि त। ओ भनेको चाहिँ सार्वजनिक रूपमा प्रस्तुत कसैलाई भन्नु पर्यो भने चाहिँ ओ राख्ने भनेर। राणन भन्ने तुसिमिदा भनेको अर्थ हो। उन्नेङ खुम्जी भनेको सञ्चालन निषेध, सञ्चालन निषेध। छाक्दोङ खम्जी भनौँ भने यो पनि सञ्चालन निषेध, तर यो चाहिँ विशेष गरेर मेसिन सञ्चालन निषेध। हुबेन खम्जी भनौँ भने धुम्रपान निषेध, फेरि यो चाहिँ धुम्रपान निषेध। छपकुन खम्जी, छपकुन भनेको नजिक, नजिक भन्न नि मिलो, छुन भन्न नि मिलो है। कुन मिलो? 4 नम्बर। उनीहरूले आज चाहिँ फातेस भनेको बारीमा, बारीमा, खोकुमा भनेको सकरखण्ड। खुवे त्यस पछाडि खोकुमा रुल भनेको सरखण्डलाई सामास उसिनेर मगसुम्निदा खायौँ अथवा खाएँ। आज धेरै मासी चुवासुम्निदा भनेको धेरै स्वाद चाहिँ मिठो थियो, राम्रो थियो अरे। खेसुम्निदा खने, खेसुम्निदा बाले होइन त। कसुम्निदा अफ गरे, केसुम्निदा फुटाए, फुटाएको है यो चाहिँ।
यो क्रिया चाहिँ खेदा नै हो, यो खेदा हो, यो कुरा हो, यो केदा है। अर्को खेदा पनि हुन्छ एउटा, यो चाहिँ पट्याउनु हुन्छ है। यो पट्याउनु भयो, यो खन्नु भयो, यो अन गर्नु भयो, यो कुदाको कस भएको अफ भइहाल्यो, यो केदा फुटाउनु। कुन मिलो? 1 नम्बर।
त्यो ओको बारेमा।
ओको बारेमा, ए यो ओको बारेमा चाहिँ तपाईलाई मासिप सियो हो, मासिप सियोको ठाउँमा सियो आयो भने तपाईलाई डाइरेक्ट भनेको अर्थ भयो। यो डबल खुट्टा आएपछि तपाईँलाई सिधै भन्यो। ओ भन्नु भने चाहिँ यो सूचना टाँस्नलाई प्रयोग भयो क्या। खाक्कै ओजी मासिप सियो भनेको तपाईँलाई भनेको होइन, तपाईँ जो जो आउनुहुन्छ त्यहाँ नजिक नजानुहोस् है, जो गए पनि नजिक नजानुहोस्, सार्मिकमै ख्वाङ्गो भयो क्या। सबैलाई जानकारी दिने बेला चाहिँ यो आउँछ क्या हो। जस्तो मुन यो मुनुल थाङ्गी सिओ हुन्छ नि यहाँ, बुझ्नुभएको छ? जस्तो काहीँ सुपर मार्केटमा देख्नुभयो भने तपाईँले यो देख्नुभयो भने ढोकामा टाँस्यो भने मुनुल थाङ्गी सेयो, ढोका तान्नुहोस्, म गए तान्छु, तपाईँ गए तान्नुहोस्, तपाईँलाई अहिले भर्खरै तान्नुहोस् भन्नु भने चाहिँ सियो हुने भयो, ताङ्गी सेयो हुने भयो, हो कि होइन? ताङ्गी सेयो भन्नु भने चाहिँ मुनुल ताङ्गी सेयो भने तपाईँलाई डाइरेक्ट मैले भनेको भयो। मुनुल ताङ्गी सेयो सियो भन्यो भने चाहिँ जो आए पनि ढोका तान्दै पस्नु पर्यो। यो चाहिँ सूचनाको रूपमा भयो, यो चाहिँ तपाईँलाई डाइरेक्ट अर्डर भयो, त्यति फरक, बुझ्यो? छुक्सा एसानन भनेको, छुक्सा भनेको के? गोठ, गोठ खोर दुइटै भन्ने है। खाछुक दुरे भनेको के थियो? घर पालुवा जनावरहरूको। फेसरमुल भनेको मलमूत्र, मलमूत्र के खुसी सफा हाम्निदा गर्छ। यहाँ चाहिँ नु गर्छ, नु गर्नुपर्छ भन्ने आउँछ। छुक्सागा गोठ चाहिँ के कुत हाजी आनुमेन सफा भएन भने खाछुक दरी भनेको घरपालुवा जनावर चाहिँ फ्याङी रोग चाहिँ थुल्गी सिप्समिदा, रोग लाग्न चाहिँ सजिलो हुन्छ भनेको है। थुल्दा भनेको चाहिँ राख्नु पस्नु भन्ने अर्थ लाग्यो। सया सुदाको सया हाम्निदा भनेको प्रयोग गर्नुपर्छ। छिवाया हाम्निदा भन्यो भने हटाउनु पर्छ है। त्यस्तै पुरे हाम्निदा भन्यो भने छर्कनु पर्छ। नयाँ हाम्निदा भन्यो भने राख्नुपर्छ है। कुन मिलो त? 2 नम्बर।
त्यो ढिङमा चाहिँ ढिङ्गी र खलिदा दुवै आउँछ, पुरै मिल्छ है।
केमा?
खलिदा पनि हुन्छ, ढिङ्गी खलिदा पनि हुन्छ है।
फेङी खल्लिदा भन्नु नि मिलो। थुल्दा भनेको चाहिँ छिर्ने भन्नु र खल्लिदा भन्नु कुरो एउटै आयो है। यहाँ खल्लिदा भन्दा पनि केही फरक परेन, खल्लिगी सिप्सुम्निदा भन्न नि मिलो। तर वास्तवमा भन्दा चाहिँ यो रोगहरू चाहिँ सबै किसिमका रोग हुँदा चाहिँ खल्लिदा भन्दा चाहिँ थुल्दा नै आउँछ, किनभने रोग मात्रै भन्नु पर्यो भने चाहिँ, किनभने यहाँभित्र रोगभित्र पनि फेरि हादा आउने रोगहरू होलान्, हो कि होइन? जस्तो खिचिमुल हादा भन्ने आउन सक्छ, यरी नादा भन्ने आउन सक्छ। त्यस कारण सबैलाई मिल्न चाहिँ फेरि यो सबैको रोगको समूह भन्न चाहिँ थुल्दा नै राम्रो हुने पनि होइन। यसमा चाहिँ ज्वरो लाग्न पनि सक्ने भयो, रोग खोकी लाग्न सक्ला, अरू रोग लाग्न सक्ला, होइन त? छजुन सोनुरो भनेको भिजेको हातले खनसन्थए भनेको, खनसन भनेको के? प्लग होइन त? प्लग नै होइन, प्लग घुसार्ने ठाउँ, घुसार्ने ठाउँ चाहिँ फलागुरुल भनेको प्लगलाई खामजान थेल सुनिदा करेन्ट लाग्न सक्छ। छजुन सोनुरो भिजेको हातले छङ्गी खिगुरुल भनेको इलेक्ट्रिक खिगु भनेको उपकरण है, उपकरणलाई मान्जिजी मासिप्सियो। अब यो भनेको पनि सबैलाई भनेको कुरा हो, सूचना भयो क्या, यस्तो नगर्नुहोस् है, जो आए पनि यहाँ नछुनुहोस्, यस्तो नगर्नुहोस् भन्न खोजेको। मान्जिजी मासिप्सियो भनेको नछुनुहोस्। ख्याम्यन बाल्यो भने, सिसुमेन धोयो भने, खोजुमेन घुसार्यो भने, घुसार्यो भने कोत्ता माने घुसार्नु है, घुसार्यो भने, नौमेन राख्यो भने, कुन मिलो त? त्यही मिलो।
खुल्लो जाद्रुन भनेको मद्रुहरू चाहिँ इल्लेने भनेको एक वर्षमा हानबनसिक एकपटकको दरले छङ्गी छगुरो भनेको नियमित रूपमा, अहिले पनि लेखाएको छ यो नियमित रूपले मोमे शरीरको खनगाङ स्वास्थ्य सान्थे भनेको अवस्थालाई खम्सानुन चेक जाँच गर्ने उल्लुल फादायामिदा लिनुपर्छ। छक्सङ खम्सा भन्छ। छक्सङ खम्सा भनेर थाहा छ? यो बुद्धि परीक्षण है, सिप परीक्षण है, सरी सिप परीक्षण छक्सङ। छिनुङ खम्सा भनौँ भने बुद्धि परीक्षण, आइक्यू भन्छ नि, बुद्धि परीक्षण। आन्जन खम्सा भनौँ भने सुरक्षित परीक्षण, सुरक्षा परीक्षण। खनखाङ खम्जिन भनौँ भने स्वास्थ्य परीक्षण। कुन मिल्ने भयो त? 4 नम्बर। यो आइक्यू भन्छौँ, आइक्यू बुद्धि परीक्षण, आइक्यू टेस्ट भन्छ नि त्यो भयो। छुक्सानन गोठ चाहिँ छङ्गी छगुरो अहिले लेखियो नियमित रूपमा। हेत पिचे भनेको घामको किरण, सूर्यको किरण, घामको किरण मा माल्लिगना भनेको सुकाउने वा यागुल भनेको औषधि पुर्यास छर्केर उल्लुल यामिदा गर्नुपर्छ। खुरेया त्यसो गरियो भने भइहाल्यो है यो। खाचुक दुरी भनेको घरपाला जनावर चाहिँ फ्याङे भनेको रोग चाहिँ खल्ली ज्यानको भनेको छ। यहाँ खल्ली त यहाँ पनि आयो होइन त। फ्याङे खल्ली ज्यानको भनेको के त घरपाला जनावर चाहिँ रोग चाहिँ नलागेर खन्काङ हागे भनेको स्वस्थ हुने गरी छारा सुनिदा हुर्काउन सकिन्छ। सोधक भनेको कीटाणुरहित, कीटाणुरहित बनाउनुलाई हामी ड्रेसिङ गर्ने भन्छौँ नि, सेम त्यस्तै। छिर्यो भनेको उपचार, सुसुल भनेको अपरेसन, सुसा भनेको सुई। कुन मिलो? 1 नम्बर। सोधक भनेको चाहिँ फेरि हामी सोधक भनेको ड्रेसिङ गर्ने, कीटाणुरहित बनाउने घाउमा मात्रै सम्झिन्छौँ, सफा गरेर औषधि सौषधि छर्किनु भनेकै के हो त? सोधक है। छङ्गी खिगुरु भनेको इलेक्ट्रिक उपकरणलाई सायङ हाजी आनुतेरन प्रयोग नगर्ने बेलामा चाहिँ प्लग रुल भनेको प्लगलाई नोनन गसी राख्ने कुरा चाहिँ चुस्सुमिदा राम्रो हुन्छ। खोरैया त्यसो गरियो भने छङ्गी रुल भनेको इलेक्ट्रिकलाई छरा कालसिसुन्दा भनेको बचत गर्न सकिन्छ, बचत गर्न सकिन्छ। यो छर्याका आधा भनौँ भने चाहिँ बचत गर्नु है, कन्ट्रोल गर्नु भन्ने अर्थ लाग्यो है। पे नोनन भनौँ भने निकालेर राख्ने, निकालेर राख्ने भनेको। मारा नोनन भनेको बेरेर, यो माल्दा माने बेर्नु है, मारा थोनन भनौँ भने बेरेर राख्ने। खोजा नोनन भनौँ भने घुसारेर राख्ने, ननोनन भनेको राखिराख्ने। कुन मिल्यो त? 1 नम्बर। माल्दा माने बेर्नु है, माल्दा। खाम्दा माने खाम्दा पनि है, खाम्दा, खाम्दा माने नि बेर्नु। फेरि खाम्दा माने टाउको धुनुलाई नि खाम्दा हुन्छ है, मरिलो खामको सुन्निदा है। फेरि खाम्दा भनेको बन्द गर्नु हुन्छ, आँखा बन्द गर्नुलाई है। नुनु खाम्दा भने फेरि आँखा बन्द गर्नुलाई नि खाम्दा हुन्छ। फेरि खाम छुदा भनेर आयो भने फेरि के हुन्छ? खाम छुदा लुकाउनु, खाम छुदा भने चाहिँ लुकाउनु के, कुनै सामानलाई लुकाउनु। बुझ्यो? अब यसको उत्तर कुन भयो त? 1 नम्बर। छङ्गी खिगेरुल भनेको इलेक्ट्रिक मेसिनलाई छङ्सो हाल्तेन सफा गर्ने बेलामा छेल मन्ज सबभन्दा पहिला छनौन भनेको के? मेन स्विच कया हामीले अफ गर्नुपर्छ। खरिगो अनि वा खातन जस्तै भएका फेजी फानुल साङ्केतिक चिन्ह भएको बोर्डलाई पुच्छेछ टाँसेर थारन सारामी अरू मानिसले मान्जिजी आन्दोलन नछुने गरी ह्यामिदा गर्नुपर्छ। कुजी मासियो हो, यो पनि यो उसो के भयो त, जो आए पनि नछुनुहोस् भनेको नि त। कुजी मासियो भन्यो भने अफ नगर्नुहोस् हो। सोन्देजी मासियो हातले नछुनुहोस्, हातले नछुनुहोस्। खिदेजी मासियो अडेस नलाग्नुहोस्, अडेस लाग्ने है, अडेस नलाग्नु होस् है। खिदेजी, यो खिदेको अर्थ धेरै हुन्छ है, खिदे भने आशा पनि हुन्छ। ओ अल्मा खिदे थिए सयो, कति आशा थिए, कति आभारी थिए भन्ने नै हुन्छ फेरि। छङ्चो आजी मासियो भन्यो भने सफा नगर्नुहोस्। कुन बेला हो? 2 नम्बर। खोक्सिक इना छेसो भनेको, खोक्सिक भनेको अन्न है, अन्न गेडागुडीलाई खोक्सिक भन्छ है, अन्न गेडागुडी सबै। अनि छेसो भनेको साग सब्जी, ख्वाइल फलफुल, नामुए भनेको त्यसको रुखमा बिरुवामा जे भने पनि भयो। फल्लेगा भनेको किरा चाहिँ सेङ्गी म्यान भनेको देखा पर्यो भने मुरे पानीमा नुङ्याकुल भनेको कृषि विषादीलाई सकस मिसाएर फुनमुगिरो भनेको छर्किने मिसिन, फुनमुगी भनेको स्प्रेले होइन त। पाल्ला जुसयो, पाल्ला जुसयो भनेको के हो यो? दलिदिनुहोस्, दलिदिनुहोस् भनेको है यो। यसको क्रिया चाहिँ फारुदाको फाल्ला जुसयो। रु आयो भने आ अ जुसेले आउँदाखेरि के हुन्छ त्यो थाहा छ नि होइन? फारुदामा हाम्रो क्रिया चाहिँ के लागेको त, ग्रामर चाहिँ फारु प्लस आ अ जुसेयो भन्ने ग्रामर लागेको है, फाल्ला जुसेयो। रुले के भेट्यो भने के हुन्छ भन्ने थाहा छ नि त होइन? थारूले अ जुसे भेट्यो भने के हुन्छ त? अ भेट्ने साथै के हुन्छ? रुले को उ जान्छ, त्यो रुको उ गएपछि र बाँकी रहन्छ, त्यो र यहाँ बस्छ, अनि यहाँ माथि आर ओ छ भने रा लाग्छ, आर ओ छैन भने र लाग्छ होइन त। त्यसै फाल्ला जुसे भनेको दलिदिनुहोस्। अनि मग्य जुसे हो भन्यो भने के बुझ्नुभयो? खुवाइदिनुहोस्। यो मक्ता माने खानुको क्रियाको मगिदाको खुवाइदिनु है, यो खानुहुन्छ मगिदा हो भने खुवाइनु है, खुवाइनु भन्ने अर्थ मग जुसे। यो हामीले आ अ लाग्ने साथै के हुन्छ त? यो इ हुने भएपछि य भएको आ अ मात्रै होइन नि, के के हो? य पनि हो, ए पनि हो, हे पनि हो। जहिले पनि ग्रामर पढ्दाखेरि आ अ भनेर आएको छ भने यो पाँचवटा हो भनेर दिमागमा राखिहाल्नुपर्छ। आयो अयो मात्रै होइन, आयो अयो ए हो ए हो ए हो सबै हो, त्यसरी बुझ्नुपर्छ है। त्यसकारण यो यी इन्नी हुन गयो, यी इन्नी भएपछि मग जुसयो भनेको खुवाइदिनुहोस् भन्ने अर्थ लाग्छ, खुवाइदिनुहोस्। त्यस्तै पुर्या जुसयो भन्यो भने छर्किदिनुहोस्, यो पनि पुरिदाको रिमा इनी भएर पुर्या जुसयो। अनि छिय जुसयो भन्यो भने हटाइदिनुहोस्, यो पनि छिउदामा यो आ गर्दा अ जोडेर छिय जुसयो भएको। कुन मिल्यो त? 3 नम्बर। नोङजाक मुरी भनेको कृषि बाली बिरुवा छाल राम्ररी छारा दोरोक भनेको हुर्काउने गरी, छारा दोरोक भनेको दोरोक भनेको ने गरी होइन त, छारा दोरोक हुर्काउने गरी। हागी हुइएसनन गर्नको लागि चाहिँ छुबेन भनेको वरिपरि, वरिपरि नान भनेको आएको निस्केको, यो नादा माने आउनु निस्किनु भन्ने अर्थ लाग्छ, अनि हामीले नान गरेको है निस्केको। छाप्छु भनेको झार, झारलाई हाम्निदा यहाँ अब नु पर्छ जोडिन्छ है। सीमा जोया हाम्निदा भनौँ भने रोपिदिनु पर्छ, सिम्दा माने रोप्नु, रोपिदिनु पर्छ।
पुरा जोय हामीदा छर्किदिनुपर्छ, पोबा जोय हामीदा उखेलिदिनुपर्छ, सग जोय हामीदा मिसाइदिनुपर्छ। कुन मिलो? 3 नम्बर है। सक्ता यो पनि कहिलेकाहीँ झुकिन्छ है। माथि स आएर ग आयो भने कुहिनु, तल आयो भने मिसाउनु है। यसरी बुझ्ने। कुनै पनि चिजलाई मैले खात लाएर राखेँ भने कुहिन्छ भनेर बुझ्नु पर्यो। माथि राखेँ नि मैले कुहिन्छ, मैले अब मिसाउनु पर्छ भने चाहिँ के गर्नु पर्यो? मिसाउँदा चाहिँ के हुने भयो? यो भनेको के हुने भयो? कुहिनु भयो। यो चाहिँ कुहिनु भयो नि त सक्दा। अब यो चाहिँ के भयो त? मिसाउनु। मैले मिसाउनलाई एउटा चिज र दुईटा चिज लगेर तल भुइँमा लगेर मिसाउनु पर्यो, मिसाउनु बोल्नलाई त्यसरी सम्झिने है। कहिलेकाहीँ यस्तो यस्तो कुरोहरू पनि कहिलेकाहीँ चाहिँ मिस्टेक हुन्छ। माथि नै चिज राखेपछि कुहिहाल्छ, मिसाउनलाई तल केही मात्रै फिट्नु पर्यो डबल राखेर, होइन त? 40मा खाचुकिना भनेको घर पालुवा जनावर अथवा नोङजाङ मुरे भनेको के त? बाली बिरुवामा फ्यामी भनेको रोग चाहिँ सेङ्गी जन्ने भनेको देखा पर्नुभन्दा अघि है। सेङ्गी जन्ने, सेङ्गिदा भनेको देखा पर्नु, गी जन्ने भनेको ग्रामर नु अघि है। यसलाई चाहिँ हामी देखा पर्नु अघि अथवा रोग लाग्नु अघि भन्छौँ नि। गसी कुरा चाहिँ चुङ्गी हामीदा भनेको के त? महत्त्वपूर्ण हुन्छ, महत्त्वपूर्ण हुन्छ। फ्यामी रोग चाहिँ सेङ्गिङ हुएनन् देखा परेपछि, यो चाहिँ देखा पर्नु अघि, देखा परेपछि। छिरो हानुन भनेको उपचार हुने खत बोझा कुरा भन्दा मिरिमिरी भनेको अग्रिम अग्रिम पहिला पहिला नै भन्न खोजेको है, मिरी मिरी। माग्नन् भनेको रोक्ने, रोक्ने छेक्ने, माक्ता माने रोक्नु है, माक्ता रोक्नु छेक्नु। गसी कुरा चाहिँ होल्सिङ भनेको एकदमै साँच्चीकै ज्यादै है। थ अझै खेङ्जे जग भनेको आर्थिक, आर्थिक। खेङ्जे जग यी गीते मुन मिदा भनेको आर्थिक रूपमा पनि बचत हुने भएको कारणले हो भन्ने अर्थ लाग्यो है। जस्तो रोग लाग्नुभन्दा अगाडि, रोग लाग्नुभन्दा अगाडि रोग नै रोक्यो छेक्यो भने, रोग लाग्न दिएन भने चाहिँ के हुन्छ अरे त? आर्थिक रूपमा पनि बचत हुन्छ भन्न खोजेको कुरा। खुम्जी आनन्द निषेध गर्ने, एबाङ हानन रोकथाम गर्ने। एबाङ हानन भनेको रोकथाम गर्ने अथवा रोक्ने भनेको। छिरो हानन उपचार गर्ने, अघि यो सुसुल हानन अपरेसन गर्ने भनेपछि कुन मिल्यो त? एबाङ हानन। आज जसरी नसिद्धिने छैन। कति अरे 60 कि 80 हो? 80 पो है। कतिवटा पढ्यो हामीले अहिले? 20वटा मात्रै हो? ए त्यसो त 50 पऱ्यो। इन्डोनेसिया एसा वासायो, इन्डोनेसियाबाट आएँ। अब अलिक सजिलो पनि छ यहाँ। इरुमी मोयो नाम के पर्यो होला अरे? अनुनारा एसा ओसेसयो, कुन देशबाट आउनु भएको है? यो ओसेसयो भन्ने साथै ओसिदाबाट आएको है। ओसिदा भन्ने साथै के भयो? तपाईँलाई रेस्पेक्ट गरेर भएको भनेको। इन्डोनेसिया ए खा फस्यो, इन्डोनेसियामा चाहिँ खा फस्यो जानुभएको छ, गएको अनुभव छ भन्ने। इन्डोनेसियाका हदी सयो, इन्डोनेसिया चाहिँ कहाँ छ? उत्तर के छ यहाँ? इन्डोनेसिया एसा वासयो भन्ने साथै के भन्नु पर्यो? अनुनारा एसा ओसेसयो। हेबसे हो, हेलो, हेबसे भन्ने साथै कहाँ बोलेको? फोनमा। खगी हाङ्गुक उन्नेङ इजियो, त्यो चाहिँ कोरियन बैंक इजियो भनेको होइन त भनेको है। यो इजियो कसरी आएको? यहाँ फाचिम छ भने, फाचिम छ भने के हाल्नुपर्छ? इजियो हाल्नुपर्छ। फाचिम छैन भने के हाल्नुपर्छ? जियो हाल्नुपर्छ। उन्ने इजियो बैंक होइन त? आनिमिदा होइन अरे। छाल आन थुल्लिमिदा राम्रोसँग सुनिएन है। छाल आन थुल्लिमिदा, थुल्लिँदा माने सुनिनु है, थुत्ता माने सुन्नु, थुल्लिँदा माने सुनिनु। छाल मोत खसिसमिदा, गलत चाहिँ डायल गर्नुभयो हो। यो पनि के हो? खल्ला माने डायल गर्नुलाई खसेसमिदा आएको थाहा पाउनुभयो। यो खल्लामा के जोडिएको? खल्लामा सी र उसी जोडेर त्यसरी आएको है। खल्लामा के जोड्नु पर्यो? सी जोड्नु पर्यो। सी जोड्दा र जानु पर्यो, र गइसकेपछि के बाँकी रह्यो?
खसी बाँकी रह्यो, खसी भएपछि काट्ने खाने मासु सिद्धि हो कि होइन? यदि खुरन साराम अप्समिदा, यहाँ चाहिँ खुरन भनेको त्यस्तो खालको, साराम भनेको मानिस चाहिँ अप्समिदा छैन। नाजुङे थासी छना आसिप्सियो, पछि फेरि फोन गर्नुहोस्। कुन मिलो? 2 नम्बर मिलो? 2 नम्बर मिलो। माजुन फेन भनेको ठ्याक्कै पारिपट्टि, सामुन्ने भन्छौँ नि हामी होइन, सामुन्ने ठ्याक्कै पारिपट्टि। सामुन्ने छङ्रुजाङ छ, छङ्रुजाङ भनेको बस स्टपबाट ओसिप साम बन बस रुल 53 नम्बरको बसलाई थास्यो भनेको चढ्नुहोस्। दु छङ्गजाङमा भनेको दु भनेको दुई, छङ्गजामान भनेको स्टेसन स्टेज है। भनेको हामी दुईटा चाहिँ जस्तो यहाँबाट म बस चढेँ भने दुईटा यो के भन्छ बस स्टप रोक्ने ठाउँ हुन्छ नि, स्टेसन चाहिँ एउटा दुईटा मात्र खामेन गयो भने थियो हुन्छ है। छङ्ग छाङ भनेको चाहिँ स्टेसन स्टेप भनौँ न, दुई स्टेप मात्रै गयो भने अर्थ लाग्यो, बुझ्यो? यो चाहिँ गाडी रोक्ने ठाउँ है, दुईटा, एउटा स्टेप, दुईटा स्टेप, तिनटा स्टेप, यहाँ चढ्ने एउटा दुईटा गयो भने पुगिहालिन्छ अरे। सोनिम, सोनिम भनेको पाहुना अथवा ग्राहकज्यू अधिकाजी खाइसुम्निका कहाँसम्म जानुहुन्छ भने चाहिँ यहाँ चाहिँ के त पेसेन्जर भन्न नि मिलो, कहाँसम्म जानुहुन्छ अरे। यगिस सिचङकाजी अल्माना खल्लिम्निका, यहाँबाट सिचङसम्म चाहिँ कति समय लाग्ला अरे। अनि ओसिप साम्बन बसु योगुमी अल्मा इम्निका 53 नम्बरको बसको भाडा चाहिँ कति हो? योगुम भनेको भाडा है। सिचङे खारेमेन सिटी हलमा जानु पर्यो भने मेट बन बस रोल थाया अम्निका कति नम्बरको बस चाहिँ चढ्नु पर्ला अरे। कुन मिलो? 4 नम्बर। छोइछो हामीदा माफ गर्नु, छिया छ रेल भनेको सबै रेल चाहिँ छालमोत थास्छ भनेको गलत चढेँ मैले। छालमोत भनेको चाहिँ राम्रोसँग, मोत भनेको नजानेर भन्न खोजेको, थास्छ चढेँ। नेल बुतनन भोलिबाट चाहिँ इल्चिक ओगेस सुविधा सबेरै अथवा चाँडै आउनेछु। होइसै अतके वासयो, कम्पनीमा चाहिँ अतके वासयो, कसरी आउनुभयो? ओइरेके जसयो, किन यसरी ढिलो गर्नुभएको, ढिलो भयो भन्छ। अदिएस छियाचोल थायो, कहाँबाट चाहिँ सबेरै चढ्ने। अन्जे हिरो था कुनेल कयो, कहिले चाहिँ काम सबै सकिने हो है, सक्दिनु पर्ने हो, सकिने हो भने कुन मिलो? 2 नम्बर। खुचोगे हिन्नन सोगुम चोम जुसेयो, खुचोगे भनेको उतातिर हिन्नन भएको, सोगुम भने के? नुन, चोम भनेको कृपया भन्न नि मिलो, अलिकति दिनुहोस् भन्न नि मिलो, दुईटी शब्द मिलो है त। ने खैन्छान हजुर ठिकै छ। ने खामसामिदा हजुर धन्यवाद। ने अघि सुमिदा हजुर यहाँ छ। ने छगी सुमिदा हजुर त्यहाँ छ। कुन मिलो? कति नम्बर? 3 नम्बर है। अब हामीले नेपालीमा चाहिँ 4वटा मिल्छ फेरि, मिल्दैन त? त्यहाँ भएको नुन दिनुहोस् त, हजुर ठिकै छ त, किन चाहियो नुन, ठिकै छ ती छ भन्नु भयो। ने खामसामिदा हजुर धन्यवाद नुन माग्नुभएको भन्न नि मिलो। यहाँ छ त ती छ त लैजान भन्न नि मिलो। छगी सुमिदा उ त्यहाँ छ भन्न नि मिलो। तर यसको यागी सुमिदा भनेको ल लिनुहोस् भन्ने अर्थ है खास, जहिले पनि सम्झिने है। ने हजुर ल लिनुहोस् भनेको ल्याइदिएर ल लिनुहोस् भन्ने अर्थमा लाग्यो। यगी सुमिदा ती छ त तै लैजा भने जस्तो होइन फेरि। यगी स्मिता भनेको चाहिँ जहिले पनि यो धेरै ठाउँमा प्रयोग हुने शब्द हो है। ख्वाजाङनी म्यानेजरज्यू फोक्सागीका हान्दै हो। फोक्सागी भने के? Photocopy machine, photocopy machine हान्दै हो भनेको चलेन त, भएन त भनेको है। अनि खिगे मेसिन साइए भनेको बिचमा, चोङ्गी भने के? कागज। के भने के त? अड्किएको रहेछ, अड्किएको रहेछ नि त भनेको, रहेछ नि त। यगिरुल यहाँ एल्गो खोलेर चोङ्गिरुल कागजलाई कनेया यो भनेको निकाल्नुपर्छ, तानिदिनु पर्छ। छारेसयो राम्रो गर्नुभयो अथवा राम्रो गरे, दुईटा अर्थ लाग्छ। थायनिनी हो, भाग्यवश भयो नि भनेको है, भाग्यवश भयो नि, स्वाभाविक भयो नि, थायनिनी हो, भाग्यले बाँचे नि, यस्तो शब्दहरू युज हुने शब्द हो त्यो। अधिफप्सिता कहाँ छ हेरौँ है, अधिफप्सिता कहाँ छ हेरौँ भनेको। अनि फेलमाल सुमुरियो भनेर थाहा छ, खासै त्यस्तो कुरा के भन्नै पर्ने थिएन नि, के भनिरहेको त्यस्तो कुरा होइन, त्यति धेरै कुरा त भन्नुपर्ने थिएन नि त भन्न खोजेको। फेलमाल सुमुरियो भन्यो भने चाहिँ खासै भन्नु थिएन, त्यस्तो खासै कुरा केही थिएन भन्ने अर्थमा लाग्छ। उत्तर चाहिँ 3 नम्बर अधिफप्सिता, किनभने दुईजना छ नि त यहाँ है। चोगुम इत्तागा सिकिल के हो भनेको एकछिन पछि चाहिँ म अर्डर गर्नेछु। सिकिदा भनेको अर्डर गर्नु है। मूल भनेको पानी चाहिँ चोम कृपया मन्जा चुसेयो पहिला दिनुहोस्। मासी अत्तसेयो स्वाद चाहिँ कस्तो छ। अनि या खासिसयो बुकिङ गर्नुभयो। मेचान त्रिल्कायो कति गिलास चाहिँ टक्र्याउ दिउँ। छुमुन हाँसिगेसयो अर्डर गर्नुभयो अरे कुन मिलो 4। छुमुन हाँसिगेसयो अर्डर गर्नुभयो, एकछिन पछि अर्डर गर्दै गरेर होला पानी ल्याउँदै गर न भन्छौँ नि हामी, त्यही हो। होसाइ अथके आयो कम्पनीमा चाहिँ कसरी आउनुहुन्छ अरे है, बस सुरु आयो बस चढेर आउँछु। हान भनेको करिब, हान भनेको चाहिँ हामीले करिब भन्ने है। सासी बुन्चुम्यो भनेको लगभग करिब चाहिँ 40 मिनट जति लाग्छ भन्न खोजेको। अन्जे आयो कहिले आउनु भएको। अलमाना खल्ले कति समय लाग्छ। अभियस खायो कहाँबाट चढ्नुहुन्छ। मेस्सीकाजी छुल्के कति बजेसम्म कम्पनीमा हाजिर हुनुहुन्छ है। कति नम्बर मिल्यो त? 2 नम्बर। अलमाना खल्यो कति समय लाग्छ भन्दा करिब 40 मिनट जति लाग्छ भन्नु पर्यो। आल्ली सिनन आल्लीजी चाहिँ थोङसेङमान भनेको भाइ अथवा बहिनी मात्र, दुम्याङ इस्सयो भनेको दुईजना छन् अरे। मेसारियो कति वर्षको हुनुभयो। नुगु आगो सारायो कोसँग बस्नुहुन्छ। एनसेका अत्तकै थेसयो कति वर्ष हुनुभयो, उमेर चाहिँ कति वर्ष पुग्यो। हेङजेका अत्तकै थेसयो, हेङजे भनेको दाजुभाइ चाहिँ कतिजना छन् भन्न खोजेको है। अब यो अथक्के थेस्यो भन्ने शब्द चाहिँ नोफिमालमा युज हुन्छ, त्यस कारणले दुईजना मात्रै छन् भनेपछि 4 नम्बर एन्सर हुने भयो। कम्प्युटर होइसाय थानमिदा भनेको कम्प्युटर कम्पनीमा चाहिँ म काम गर्छु अरे। मोल चुवास्यो के चाहिँ मन पर्छ, के चाहिँ मन पराउने गर्नुहुन्छ अरे। अन्जे होइसाय खायो कहिले कम्पनीमा जानुहुन्छ। मुसुन इरुलास्यो कुन काम गर्नुहुन्छ। होइसाका अझै इस्यो कम्पनी कहाँ छ। कुन मिलो? 3 नम्बर। ल भोलि ठ्याक्कै सिद्धिन्छ होइन त, यो हप्ता ठ्याक्कै सिद्धियो नि त। भोलि के बार? बिहिबार। अब आइतबार हाम्रो श्री गणेश नम बल्ल फान्नेमाल सकेर यस पछाडि होइन, फान्नेमाल फिजिकल कन्टिन्यू जानुपर्छ। फान्नेमाल र फिजिकलको त्यो पढेपछि धेरै।